ल, हामी बोन्ड भ्यालुएसनतिर थियो होइन, अलिकति गाह्रो भयो के। बोन्ड भ्यालुएसनको चाहिँ 2080को गरेको थियो, अब 2078, 77, 76 सबै हेरौँ ल। यो बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनमा अब बोन्ड भ्यालुएसन आयो भने स्टक भ्यालुएसन नआउने, स्टक भ्यालुएसन आयो भने बोन्ड भ्यालुएसन नआउने, त्यस्तो हुन्छ है। अब 80मा चाहिँ आएको रहेछ, 79मा आएको छैन, 78मा आएको रहेछ है। त्यो 78को क्वेसन्स म पढिदिइहालेँ। गिभन के के भनेको छ त्यो यसो तपाईँहरू हेर्नु होला, म पनि पढ्छु, पढे अनुसारले बुझ्नु अनि त्यो अनुसारले गिभन म लेखिदिन्छु। 2078 question number 14 को डीमा, suppose the City Bank sold an issue of bond with 10 years maturity. Bond चाहिँ 10 वर्षको म्याचुरिटी। यो बोन्ड र डेभेन्चरमा फरक पर्छ है। बोन्ड चाहिँ ठुलो ठुलो कम्पनीहरूले अनि त्यसपछि गभर्मेन्टहरूले इस्यु गर्ने, जारी गर्नेलाई यो एउटा ऋण पत्र भन्छ, ठुलो लङ टर्मसम्मको लागि। अनि डिभेन्चर भनेको चाहिँ सानोतिना कम्पनीहरूले है, ठुला कम्पनीहरू, लार्ज कम्पनी होस् अथवा गभर्मेन्ट बाहेक कोहीले इस्यु गर्नलाई चाहिँ लङ टर्मसम्मको होइन, अलिकति सर्ट टर्मसम्मको इस्यु गर्छ भने त्यसलाई चाहिँ डेभेन्चर भन्छ है। अब यहाँ बोन्डमा चाहिँ के भनेको छ भन्दाखेरि 2078को क्वेसन गर्नु पर्दाखेरि गिभन भनिदिउँ सिधै गएर, कति वर्षको लागि इस्यु गरेछ भन्दाखेरि 10 वर्षको लागि होइन, म्याच्युरिटी पिरियड भनेर 10 इयर्स, 10 इयर्स, 10 वर्षको लागि दिएको रहेछ। अनि पार भ्यालु चाहिँ कति दिएको रहेछ? पार भ्यालुलाई एम भन्छ। 1000 रुपियाँ नदिए पनि जहिले कति रुपियाँ हुन्छ? 1000 रुपियाँ। कुपन रेट कति दिएको रहेछ त? कुपन रेट 12%। त्यहाँ हेर त, सेमी एनुअल इन्ट्रेस्ट पेड रे त। इन्ट्रेस्ट पेड चाहिँ केमा रे? सेमी एनुअल भनेको छ है, सेमी एनुअल। यहाँ सुन न मेरो स्टुडेन्टहरू, मलाई भन, एक वर्षमा कति महिना हुन्छ? एक वर्षमा चाहिँ 12 महिना हुन्छ होइन। सेमी एनुअल भनेको यो 12 महिनाको इन्ट्रेस्ट चाहिँ 6-6 महिना गरेर दिनेलाई सेमी एनुअल भन्छ। सेमी एनुअल भनेको 6-6 महिना, 12, एक वर्षको चिज 6 महिनामा एकचोटि, 6 महिनामा एकचोटि गरेर चाहिँ, जस्तै अब इन्ट्रेस्ट 12% थियो भने 6 महिनामा एकचोटि र 6 महिनामा एकचोटि भन्दा अब इन्ट्रेस्ट चाहिँ के भयो त? 6% हुने भयो कि। अब वर्ष चाहिँ फेरि तिम्रो के भयो त? 10 वर्ष थियो भने अब वर्ष चाहिँ अलिक बढ्ने भयो कि, वर्ष चाहिँ इन्टु 2 हुने हो। जहिले पनि यस्तो सेमी एनुअल आएको छ भने अनि क्वार्टर आएको छ भने फेरि के भयो त मेरो स्टुडेन्ट? वर्षमा 12 महिना हुन्छ, 3 महिना, 3 महिना, 3 महिना, 3 महिनाको इन्ट्रेस्ट लिन्छ भने, हरेक 3 महिनामा एकचोटिको इन्ट्रेस्ट दिन्छ भने यसलाई चाहिँ के भन्छ? क्वार्टर भन्छ है। यसलाई चाहिँ के त? चारचोटि चारचोटि पेमेन्ट गर्नुपर्नेलाई क्वार्टरली भन्छ है। अनि बुझ्ने, अब यो पार भ्यालु छ र कुपन रेट छ भने के आउँछ त? इन्ट्रेस्ट एमाउन्ट हुन्छ होइन। इन्ट्रेस्ट अमाउन्ट भन्ने ल, इन्ट्रेस्ट कति आउँछ त भन्दाखेरि 12% अफ 1000 भनेको कति हो? डिभाइड बाई 100 हुन्छ होइन। 12 divide by 100 into 1000 हुन्छ। यो र यो काटियो भने 1200 हुन्छ होइन। 1200 रुपियाँ हुने भयो। 1200 हो त, 120 हुने भयो। अब मैले भने नि, जब सेमी एनुअली आउँछ, सेमी एनुअली आयो भने इन्ट्रेस्टलाई चाहिँ डिभाइड बाई 2 गर्छ, केडी पर्सेन्टेजलाई डिभाइड बाई 2 गर्छ, तर नम्बर अफ इयरलाई चाहिँ इन्टु 2 गर्छ सेमी आउँदाखेरि। यदि क्वार्टर आएको भए इन्ट्रेस्टलाई डिभाइड बाई 4 गर्छ, केडीलाई डिभाइड बाई 4 गर्छ, तर नम्बर अफ इयरलाई चाहिँ इन्टु 4 गर्छ है, इन्टु 4 गर्छ। यो एउटा आइडियाज लिएर राख्नु ल, यो एउटा आइडिया चाहिँ लिएर राख्नु होला। अब यहाँ सुन्नुहोस्, इन्ट्रेस्ट एमाउन्ट पनि आयो। त्यसपछि के भनेको छ भन्दाखेरि market interest rate, market interest rate KD भनेर चाहिँ कति पर्सेन्ट दिएको छ त भन्दाखेरि तपाईँको 10% दिएको छ। 10%, मार्केट इन्ट्रेस्ट रेट चाहिँ 10% दिएको छ है। त्यो गरेर यो टोक्ने, त्यो गरेर यो टोक्ने, लाइट कस्तो नमिलेको क्या।
म अब एउटा आइडिया लगाउँछु पछि बिस्तारै। ल, केडी चाहिँ 10% दिएको छ। अब त्यसपछि calculate the bond value at present, bond value at present निकाल्नु अरे भनेको भी जेरो निकाल्नु अरे। मलाई एकजनाले भनिदेऊ, भी जेरोको फर्मुला के हो? एकजनाले भनिदियो भने कसैले भनेन म आफै लेखिदिएँ है त। यहाँ हेर त, जहिले पनि यहाँ माथि नै लेखिदिए नि भयो, तिमीहरूले यहाँ लेखिदिए नि भयो है। के हुन्छ अरे, आईलाई डिभाइड बाई टू हुन्छ, केडीलाई डिभाइड बाई टू हुन्छ, तर नम्बर अफ इयरलाई चाहिँ इन्टु टू हुने भयो। केडीलाई डिभाइड बाई टू हुने भयो, तर नम्बर अफ इयरलाई चाहिँ इन्टु टू हुने भयो। यहाँ हेर, आई भनेको कति हो? 120, 120 divide by two into PVIFA KD percentage भनेको कति पर्सेन्टेज? 10 पर्सेन्टेज। 10 डिभाइड बाई टू गर्दाखेरि 5 पर्सेन्टेज। एन इयर, एन भनेको कति? 10, 10 इन्टु टू गर्दाखेरि 20 इयर्स। एम भनेको 1000। पिभिआइएफ केडी केडी भनेको कति थियो? 10 डिभाइडेड टू गर्दाखेरि 5 पर्सेन्टेज। एन इयर चाहिँ फेरि 20 इयर। ल, यो कति कति हुन्छ भन्नु त? ल, यो 60 हुने भयो होइन? यो 60 हुने भयो। यो 5 वर्षको तपाईँले 20 वर्षमा हेर्दाखेरि कति आउँछ हेर्नु त। त्यहाँ पिबिआइएफ टेबलमा 12.4622 आउँछ, प्लस 1000 इन्टु 5% पिबिआइएफको 5 पर्सेन्टको उसमा हेर्दाखेरि 0.3769 आउँछ। यो सबै गर्दाखेरि चाहिँ तपाईँको 1124.63 आउँछ। यति चाहिँ तपाईँको भ्यालु एट बोन्ड प्रेजेन्ट हो। Hence value at bond present currently is rupees 1124.63 63। त्यसपछि के भनेछ? Would you purchase the bond if it is trading 1050 रे? Would you purchase the bond? तपाईँ किन्नुहुन्छ यदि बोन्ड चाहिँ 1050मा, के अरे, 1050मा, यदि बोन्ड चाहिँ 1050मा ट्रेडिङ भइरहेको छ भने तपाईँ किन्नुहुन्छ अरे? के गर्नुहुन्छ भन्नु त?
किन्छौँ सर।
किन्छौँ होइन? यहाँ सुन्नुहोस्, अहिलेको बोन्डको भ्यालु त मार्केटमा चाहिँ 11, अहिले हामीसँग हाम्रो पर्ने चाहिँ 1124 अरे, तर मार्केटमा चाहिँ त्यो 1050मा बिकिरहेको छ भने हेर्नु न, हामीलाई त 1100 1124को किन्नु साटो 1050को किन्छु नि त। हो हो हो, हामी किन्छौँ भनेर भने त if the bond is trading भनिदिउँ, if the bond is trading at rupees कतिमा, 1050मा ट्रेड भइरहेको हो भने we would purchase the bond because it's trading undervalued at current price, at current price भनेको कति हो त? रुपिज 1124.63। हेर त, अन्डर भ्यालु छ नि त। यतिमा किन्नु साटो हामी 1050मा किन्छौँ नि त, होइन? त्यो भन्नु खोजेको। 2078को पनि सक्यौँ। ल, 2075 क्वेसन नम्बर 14ले के भनेको छ भन्ने कुरा म पढिदिन्छु है।
Suppose high-tech manufacturing company sold an issue of bond with 10 year maturity. 10 वर्षको मेच्युरिटी चाहिँ हाइटेक कम्पनीले चाहिँ इस्यु गर्नका लागि बोन्ड बेचेछ है, ऋणको लागि के गरेछ अरे, इस्यु गरेछ अरे। अनि 1000 चाहिँ पार भ्यालु नभने पनि बोन्डको जहिले पनि कति हुन्छ त, 1000 हुन्छ। 10% चाहिँ कुपन रेट रहेछ। कुपन चाहिँ कति पर्सेन्टको कुपन काट्नुपर्ने रहेछ, 10%को। एन्ड एनुअल इन्ट्रेस्ट रेट रहेछ 2 इयर आफ्टर। मैले अस्ति नै भनेको थिएँ, यो 2 year after, 3 year after आयो भने एक्चुअल इयरमा चाहिँ माइनस गर्नुपर्छ है। एक्चुअल इयर, अहिले एक्चुअल इयर 10 वर्ष दिएको छ भने यो 2 इयर आफ्टर भनेपछि 2 वर्षपछि भनेको त खासमा 8 वर्ष हो नि त होइन। 10 वर्षको दिए पनि त 2 वर्षपछि भनेपछि त खासमा त कति वर्षको हो, 8 वर्षको हो। त्यही भएर मैले चाहिँ गिभन लेखिदिइहालेँ है, ढिला नगरिकन के लेखिदिएँ मैले, गिभन लेखिदिएँ। 2075 question number 14 है, 14। Suppose hitech manufacturing company यो बोन्ड भ्यालुएसन भयो है, म्यानुफ्याक्चरिङ कम्पनी सोल्ड गरेछ बोन्ड है, 10 इयर मेच्युरिटीको लागि, maturity period 10 years, par value चाहिँ 1000, कुपन रेट। क्वेसन पढ्नु नि पर्दैन क्या, यही त हो क्वेसन नै, क्वेसनको नै म यहाँ लेखिदिँदैछु क्या, क्वेसन नै लेखिदिँदैछु 10% यही त भनेछ क्वेसनले। अनि एमा के भनेछ, 2 year after, 2 year after भनेछ। यसरी 2 इयर आफ्टर, 2 वर्ष पछि भन्ने हो भने त्यतिखेर चाहिँ यो नम्बर अफ एन छ नि, त्यतिखेर चाहिँ 2 चाहिँ माइनस हुन्छ है त। रियल म्याच्युरिटी पिरियड भनेको 10 माइनस 2 गर्दाखेरि 8 इयर आउने भयो है। 8 इयर कसरी आयो? 2 इयर आफ्टर भयो भने 2 घटाउने, 3 इयर आफ्टर भयो भने 3 घटाउने है। अनि is going interest rate of bond such as the fail 8%। यो भनेको 8% चाहिँ गोइङ इन्ट्रेस्ट रेट पनि भन्छ, मार्केट इन्ट्रेस्ट रेट पनि भन्छ, जे भने पनि के हो त, केडी हो, गोइङ इन्ट्रेस्ट रेट। यो इन्ट्रेस्ट रेट जाँदैछ भन्नु खोजेको होइन है, यो केडी भन्नु खोजेको। कति पर्सेन्टमा झरेछ? 8%मा झरेको रहेछ होइन। त्यसपछि के भन्यो, at what price would bond sales, कतिमा चाहिँ बोन्ड सेल्स भइरहेको रहेछ। प्राइस अफ बोन्ड भनेको के हो त, भी जिरो निकाल्नु पर्यो होइन ए नम्बरमा। Now we know that V जेरोको formula हो I into PVIFA KD percentage N year plus M into PVIF KD percentage N year. I भनेको कति छ त? आई भनेको यहाँ मैले निकालिदिएँ है। आई भनेको C into M, C into M भन्दाखेरि 10 डिभाइड बाई 100 इन्टु 1000 गर्दाखेरि यो र यो काटिन्छ, 100 रुपिज भयो है। आई भनेको चाहिँ कति भयो त इन्ट्रेस्ट? 100 इन्टु PVIFA KD percent भनेको 8%, एन इयर भनेको 8 इयर्स, 8% 8 वर्ष है, प्लस एम भनेको 1000 इन्टु पिभिआइएफ केडी पर्सेन्टेज भनेको 8 पर्सेन्टेज, एन इयर भनेको 8 इयर है। ल 100 इन्टु पिभिआइएफए 8%को 8 वर्षमा हेर्नु त, पिभिआइएफए 5.7466, गुड, प्लस 1000 इन्टु पिभिआइएफ 8% 8 वर्षमा हेर्दाखेरि 0.5403। ल ठिक छ। यो सबै हिसाब गर्दाखेरि बोन्ड चाहिँ 1114.96 आयो है। कति आयो? 1114.96। The bond would sell at rupees, the bond is selling at rupees 1100.
14.96मा बिकिरहेको रहेछ। अब बी नम्बरले के सोधेछ? Suppose that 2 year after, यदि 2 इयर आफ्टर इनिसियल अफरिङमै चल्ने हो भने, 8 वर्ष नै हुने हो भने, फेरि 2 इयर आफ्टरै छ हुने हो भने गोइङ इन्ट्रेस्ट रेट चाहिँ अब बढेर, अघि चाहिँ 8% थियो, अब बढेर चाहिँ 12% भयो भने फेरि कतिमा बिक्री हुन्छ अरे? अब फेरि अब 12% इन्ट्रेस्ट रेट 2 वर्ष नै हुने हो भने एन पनि फेरि 8 इयरै भयो होइन, 10मा दुई घटाउँदा आठै भयो। अब यो केडी चाहिँ कति पर्सेन्ट रे, केडी पर्सेन्ट चाहिँ कति पर्सेन्ट रे भन्दाखेरि अब चाहिँ 10बाट 8बाट 8%बाट 12% भयो अरे, 8%बाट 12% भयो भनेर भनेको छ। भनेपछि अब कति हुन्छ अरे? फेरि बोन्डको भ्यालु चाहिँ निकाल्नु, भी जिरो नै निकाल्ने। भी जिरो निकाल्दाखेरि उहाँ आई भनेको हाम्रो कति हो? 100 होइन, मैले फर्मुला राख्दैन, एकैचोटि गरिदिएँ त। 100 into PVIFA, KD percentage भनेको चाहिँ अब चाहिँ 12 पर्सेन्टेज, यो चाहिँ 8 वर्ष नै है। 1000 इन्टु पिभिआइएफ 12 पर्सेन्टेज 8 वर्ष है। ल यो सबै हिसाब गर्दाखेरि चाहिँ रुपिस अब चाहिँ कतिमा आयो भन्दाखेरि 900.66। हाम्रो कुनै मर्निङको स्टुडेन्टले गरिसक्नु भएको छ है, यो मर्निङको स्टुडेन्टले गरिसक्नु भएको छ, त्यही भएर। अब सीले के सोध्यो है, सीले के सोध्यो? अब सीमा चाहिँ हेरौँ, 10 मार्क्सको क्वेसन हो नि त यो। Suppose that the conditions of part A existed, that is interest rate fall 8% 2 year after issue date. Part एमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 8% नै हुने भयो 2 वर्ष पछिको होइन। अनि त्यसपछि के भनेको छ भन्दाखेरि suppose further that the interest rate remain 8% for the next 10 year. अबको नेक्स्ट 10 वर्षसम्म पनि, अबको नेक्स्ट 10 वर्षसम्म पनि 8% इन्ट्रेस्ट रेट हुने हो भने describe what would happen to price of the company bond over time. अब यहाँ हेर त, यो अब सीले के भन्नु खोजेको भन्दाखेरि यो कन्डिसन ए को छ नि, यो कन्डिसन ए को एमा हेर्दाखेरि चाहिँ ए को एक्जिस्ट इन्ट्रेस्ट रेट चाहिँ 8% घटाइ हो, 8% घटाइ हो, इन्ट्रेस्ट रेट घटाइ हो। के हो, 2 वर्षपछि इस्यु गरेको 2 इयर्स पछि भनेपछि 8 वर्षको 8%ले घटाइ हो। अब के भन्यो भन्दाखेरि suppose further that the interest rate remain at 8% for the next. अब इन्ट्रेस्ट रेट 8% 10 वर्षसम्म पनि इन्ट्रेस्ट रेट 8%, 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यो 10 वर्षसम्म पनि के हो त इन्ट्रेस्ट रेट चाहिँ यदि 8% हुने हो भने describe what would happen to the price of the company bond over the time. यहाँ हेर त, 8 वर्षसम्म चाहिँ तिम्रो नेक्स्ट 10 इयर्स भनिसकेपछि 8 वर्ष भयो हो, 8 वर्षपछि अझै नेक्स्ट 10 इयर भनिसकेपछि 18 वर्षसम्म पनि 8% हुने हो भने बोन्डको भ्यालु के हुन्छ अरे? 8 वर्षमा चाहिँ बोन्डको भ्यालु हेर त, 8% हुँदाखेरि भी जेरोको भ्यालु 1114 रुपियाँ थियो, 1114 रुपियाँ थियो। अब यो इयर चाहिँ बढाउनु पर्यो, इयर 8बाट 9, 10, 11, 12, नेक्स्ट 10 इयर भनिसकेपछि त 18 वर्षसम्म पनि जाँदाखेरि चाहिँ बोन्डको भ्यालु चाहिँ के हुन्छ, जब कि यो केडी इन्ट्रेस्ट चाहिँ 8% दिँदाखेरि बोन्डको भ्यालु के हुन्छ भनेको छ। बोन्डको भ्यालु के हुने भयो त? बोन्डको भ्यालु चाहिँ घट्ने भयो भन्ने है। बोन्डको भ्यालु चाहिँ के हुने भयो त? घट्ने भयो। अब म आएँ 2069 क्वेसन नम्बर 6, जहाँ चाहिँ वाइटिएम को बारेमा सोधेको छ। अब यहाँ सुन, what is the bond semi annually भनेको चाहिँ सेमी एनुअली भनेको के हुनुपर्छ? डिभाइड बाई 2 2 2 हुनु पर्यो हो। पहिला सुरुमा बोन्ड निकाल्नु पर्यो, बोन्डको निकाल्नुपर्छ है। अनि सेमी एनुअल वाइटिएम भनेको छ। वाइटिएम निकालेको फर्मुला, हामीले वाइटिएम कति प्रकारले निकाल्छौँ, कुन कुन टाइपमा निकाल्छौँ? तिनवटा टाइपमा होइन। वाइटिएम तिनवटा तरिकाले निकाल्ने।
त्यहाँको गिभन के के छ, म एकचोटि पहिला गिभन हेरिदिन्छु। यो आफै गर्ने है। 69को गिभनमा के के छ भने Bagmati Textile Company bond has the 8% coupon rate। C भनेको तपाईँको 8%। अनि त्यसपछि एन 1000 फेस भ्यालु, फेस भ्यालु कति रहेछ? 10,000, हजार होइन है, त्यो हेर्नु 10,000 रहेछ। Interest rate is paid semi annually। Interest चाहिँ यो इन्ट्रेस्ट गरिदिइहाल्यौँ, 8 डिभाइड बाई 100 इन्टु 10,000 गर्ने हो भने यो 100 र यो काट्दाखेरि 800 हुन्छ। यो 800 चाहिँ semi annually हुँदाखेरि के हुने भयो? इन्ट्रेस्टलाई डिभाइड बाई टू, केडीलाई डिभाइड बाई टू, इयरलाई इन्टु टू हुने भयो। यो हुने भयो, यो भनेको 400 हुने भयो है। त्यसपछि क्वेसनले के भन्यौँ? Bond has 10 year maturity। N चाहिँ कति year? 10 year maturity, 10 year। Semi annually हुँदाखेरि के गर्नु पऱ्यो? इन्टु टू हुनु पऱ्यो। भनेपछि कति हुने भयो? एन चाहिँ 20 इयर्स राख्नु। त्यसपछि करेन्ट अहिलेको बोन्ड चाहिँ भी जेरो चाहिँ कति रहेछ त? अहिलेको करेन्ट सेलिङ चाहिँ 9200 रहेछ, 9200 भनेपछि वाइटिएम निकाल्नु रे। वाइटिएम निकाल्दाखेरि सुरुमा के गर्नु पर्यो? एप्रोक्सिमेट वाइटिएम निकाल्नुपर्छ हो। एप्रोक्सिमेट वाइटिएम, एप्रोक्सिमेट वाइटिएम। त्यसपछि चेक गर्नुपर्छ, टेस्ट गर्ने, ठुलो र सानो, एउटा हायेस्टमा, हायरमा, एउटा लोवरमा। त्यसपछि इन्टरपोलेसन गर्ने होइन, इन्टरपोलेसन पोलेसन गर्ने। ल, एप्रोक्सिमेट वाइटिएमको फर्मुला के थियो? यो गर्नु है, गर्नु। एप्रोक्सिमेट वाइटिएमको फर्मुला के थियो? एप्रोक्सिमेट वाइटिएमको फर्मुला भन्नुहोस्। एप्रोक्सिमेट वाइटिएमको फर्मुला के हो? I plus M minus V zero by N हो। M minus V zero by N divided by M plus M plus 2 V zero by three.
M plus 2 V0 divided By 3.
हो। अब हेर, आईको साटोमा मैले सिधा उयो लगाएर हालिदिनु, एमको साटोमा 10,000 लगाएर हालिदिनु, भी जेरोको साटोमा यो हालिदिनु, एनको साटोमा 20 हालिदिनु, सक्यो। अनि त्यसपछि जब यहाँ 10.11 percentage आउँछ, एउटा सानोमा ट्राई गर्नु, भी जेरो चाहिँ लोवर भनेको 10% भनेको मतलब केडी चाहिँ एकचोटि 10% ट्राई गर्नु, त्यसपछि फेरि अर्को केडी अर्कोचोटि चाहिँ 11% ट्राई गर्नु। यो दुईवटा पर्सेन्ट ट्राई गरिसकेपछि एउटा लोवर आउँछ, एउटा हायर आउँछ। त्यसपछि इन्टरपोलेसनको फर्मुला भन्छु मलाई। इन्टरपोलेसन गर्नु पर्यो। LR plus V zero LR minus HR हो। V zero LR minus
V zero.
V zero LR minus V zero HR अनि इन्टु एचआर माइनस एलआर। यो गरेर चाहिँ यति तिनवटाको सकाइदिनु है। 2069 पनि सकाइदिनु। ल, भोलि हामी नयाँ च्याप्टर पढ्ने है। भोलि हामी नयाँ च्याप्टर पढ्छौँ।